Hello guys, good morning. आजको भ्लग अब स्टार्ट हुँदैछ है। आजको चाहिँ भ्लगमा चाहिँ मैले हाम्रो यो टुरिस्ट ट्याक्सी चाहिँ हामीले कसरी सञ्चालन गरिरहेछौँ, अब हामी एउटा चालकको लाइफ स्टाइल चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई देखाउँदैछु। अन्तिमसम्म भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दछु है। Thank you sir साथीहरू। ल यसलाई अगाडि बढाउँछु है।
यसरी नेपाली विद्यार्थीहरू दार्जिलिङ घुम्न जाँदै गरेको लाम लागेर बसेको देख्न सक्नुहुन्छ साथीहरू।
ल आना जाना 300। जाइए जाइए घुम के आइए। ल यस्तो चाहिँ अवस्था ए चाहिँ यस्तै छ है। कहाँ कहाँ के भन्दैछ सुरेनले? ल यस्तो चाहिँ यहाँ सूर्य चाहिँ भर्खर आउँदैछ यहाँ स्ट्यान्डमा। टर्न लागेको कहिले कहिले यो त सुती बसिस् क्या हो त?
फाल्नेमा त लेडी भनेको एक्रै मातेर पनि सुतेर पनि फेरि उठेर आएर यहाँ टर्न।
आम्बो ल ओके। यहाँ हाम्रै कल्याण गौतम पनि यहाँ चाहिँ, डियर कल्याण गौतम यहाँ फिक्कलबाट आएर यहाँनिर पेसेन्जरको पर्खाइमा हाम्रो भाइहरू। हिजो मेरो पेसेन्जर उठाइदिइहालेछ नि गोटेमा। हो अन्तु जाने त छैन, गोटेमा पो लग्दैछ। यो पशुपति नगर बोर्डर, पशुपति नगर बोर्डरै हो ठ्याक्कै बोर्डर हो। अवस्था पशुपतिको।
हुन्छ नि।
ल यहाँ हेर्नुहोस्, मामा र भान्जा कस्तो सेम सेम छ कि छैन?
किन ब्लग बनाउँदैछ? सेमै छ नि है, सेमै।
मामा पनि भान्जा पनि होइन। आज कति पछि भेट भयो होइन हाम्रो।
त्यही त, खुसी लाग्यो।
ल thank you.
पुरानो हो, यहीँ रहेछ।
काठमाडौँ हिँड्नुभएको महालक्ष्मीमा?
म काठमाडौँ महालक्ष्मी।
ए ल शुभ यात्रा है तपाईँलाई।
धन्यवाद।
ओके। आजको मौसम चाहिँ एकदम चिसो छ यहाँनिर। टुरिस्टहरू आउँदैछ आउनुलाई फाटाफुटा। हाम्रो गाडीहरू क्युमै छ होइन, जस एक ट्रिप दुई ट्रिप हुँदैछ। यहाँ जेके भतिज, ओ जेके भतिज गएर आयो होइन, पालो लाग्यो अब, पालो लाग्यो। अब यहाँनिर टुरिस्टहरू आउँछन्, यहाँ फोटो खिच्छन्, यहाँबाट साइट सिङहरू जाने भने यहाँबाट हुन्छ। बुद्ध पार्क ए खै तिनजना हो र। ल बुद्धको पार्टी आइसक्यो, अब मेरो पार्टी माथि छ। यो रेड बकेटबाट माथि जाने Buddha park, tea garden, steel bridge देख्दै हुनुहुन्छ साथीहरू। हाम्रो ट्याक्सी स्ट्यान्ड चाहिँ यहाँ तल रहेको छ। टुरिस्टको फ्लो चाहिँ यसरी हुँदैछ बुद्ध पार्कमा। आउनुहोस् तपाईँहरू पनि घुम्न, एक्सप्लोर गर्नुहोस् नेपालमा। यहाँ इन्डियाबाट टुरिस्टहरू धेरै आएको छ अहिले, इन्डियन टुरिस्टहरू आउनु भएको छ, उहाँहरूलाई welcome है साथीहरू। यस्तै छ है। यो चाहिँ माथि बुद्ध पार्कतिर अब हामी लाग्दैछौँ। यहाँबाट चाहिँ टुरिस्टहरू, इन्डियाबाट टुरिस्टहरू आएको छ है। मजाले यहाँबाट चाहिँ माथि स्टेयर छ, स्टेयरबाट माथि गएपछि चाहिँ बुद्ध स्ट्याचुहरू देख्न सकिन्छ है। यहाँबाटको भ्यू चाहिँ म देखाउँछु तपाईँहरूलाई। आज अलिकति क्लाइमेट वर्स छ। यहीँ हाम्रो पूजन भाइ पनि माथि रहेछ है दोकान।
माथि छ त।
कस्तो चल्दैछ अहिले?
चल्दैछ दाइ, अहिले सिजन त्यति खासै नभए पनि अलिअलि भइरहेछ,
अलिअलि टुरिस्ट आउँदैछ नि अलिअलि,
टुरिस्ट आइरहेछ दाइ।
सन्चै हुनुहुन्छ दाइ?
एकदम सन्चै छ
मेरो दोकानमा आउनुभएको आज? आज फुर्सद भयो हाम्रो दाइलाई।
आज यसो। ल
आउनु है, तातो तातो यहाँनिर मोमो चाउचाउ खानु।
के के पाइन्छ?
मोमो चाउचाउ बोइल अन्डा, के खानुहुन्छ? चिया, black tea, green tea, liquor tea.
है। यहाँ देख्नुभयो नि है साथीहरू, यही टुरिस्टहरू नि इन्जोय गरिरहेछन्।
बाबा जानु त अन्डा।
तलबाट आउँदाखेरि अलिअलि थाकियो। यो चाहिँ बुद्ध स्ट्याचु पार्क, यहाँको भ्यू यस्तो रहेको छ है। यो भ्यू खुल्दाखेरि भनेको नि यति मजाको देखिन्छ नि, तपाईँको इन्डिया नेपाल बोर्डरहरू होइन सब देखिन्छ कि यहाँबाट वरिपरि मजाको भ्यू देखिन्छ। यो चाहिँ तल जाने स्टेयर, तलको स्टेयर हो यो है। टुरिस्टहरू पनि घुमिरहेछ। यस्तो छ बुद्ध पार्कको मजाको भ्यू छ वरिपरिको, इन्जोय गर्नुहोस्। ल उहाँ भाइहरू चाहिँ बिग फ्यान भन्दै हुनुहुन्छ हाम्रो ब्रदरहरू है। यहाँनिर अब हामी यहाँ छ है घुमाइ हुँदैछ टुरिस्टहरू।
घुमाइ हुँदैछ यहाँ।
अब यस्तो राम्रो हाम्रो ब्युटिफुल प्लेस है, नेपालमा यति राम्रो राम्रो जग्गाहरू छ, मान्छेले मन पराउने खालको जग्गाहरू छ क्या टुरिस्टहरूले। तर यसलाई चाहिँ अलिकति स्थानीय सरकारहरूले चाहिँ यसो टेवा पुऱ्याउनु पर्यो, अलिकति ब्युटिफिकेसनमा चाहिँ यसो ध्यान दिनुहुन्छ भन्ने चाहिँ लागेको छ। यो न्युली बनेको बुद्ध स्ट्याचु पार्क, महावीर बुद्धको हेर्नुहोस् त कति मजाको सुन्दर स्ट्याचु बनेको छ है। यो वरिपरिको दृश्य यस्तो छ, मजाले आनन्द आउने ठाउँ छ कि। जस यहाँ आइसकेपछि मान्छेलाई एकचोटि चाहिँ यसो घुमाउँ न त भन्ने चाहिँ जो कोहीलाई पनि रहर एउटा जागृत हुने स्थान हो होइन। यहाँबाट वरिपरि तपाईँको घुम्ने ठाउँ हो यो। माथि यहाँनिर देख्नुहुन्छ भ्यू यहाँको। यहाँ हाम्रो बसिरहेछ है साथीहरू। डाँडामा जान सक्छौँ, स्टिल ब्रिज यहाँबाट तल टी गार्डनहरू देख्नुहुन्छ। यस यहाँको वरिपरि भ्यूहरू चाहिँ एकदम मजाको छ कि। आउनुहोस् एकचोटि घुम्नुहोस्, हाम्रो ठाउँलाई पनि यसो एक्सप्लोर गर्नु होला। यो बुद्ध पार्क बौद्धधाम स्थित सूर्योदय नगरपालिका 2 बौद्धधाम सूर्योदय नगरपालिका 3 मा पर्छ यो चाहिँ। सरी मैले 2 भन्दैछु, यो चाहिँ 3 मा पर्छ, बौद्धधाममा पर्छ, यो बौद्धधाम एरियामा पर्छ सूर्योदयको। स्टेयरहरू यस्तै देख्नुहुन्छ, रमाइलो छ जे होस् बुद्ध पार्क। नहीं नहीं, आप लोग का शूट कर रहा हूँ मैं। Welcome to Buddha Park, Suryodaya municipality, Ilam, Nepal. आप लोग कहाँ से हो मैम? मुंबई से। कैसा लग रहा है अभी इधर का view? Welcome to my channel Bhushan Pathfinder. आप लोग नेपाल एक्सप्लोर करने के लिए आए हो। Many many thanks for coming to Nepal. आप लोग से मिलके बहुत अच्छा लगा और मैं बहुत खुश हूँ। Thank you. यसरी यहाँ गेस्ट हुनुहुन्छ उहाँहरूलाई मैले चाहिँ यहाँ घुमाउनु लिएर आएको छु साथीहरू। उहाँहरू घुम्दै हुनुहुन्छ, इन्जोय गर्दै हुनुहुन्छ होइन। जस खुसी लाग्यो अरे बुद्ध पार्क घुमेर। म पनि खुसी छु किनभने मलाई 750 रुपियाँ आउँछ। अब मेरो ट्रिपको फर्स्ट ट्रिप हो, अब व्यवसाय त गर्नै पर्यो होइन र। यसरी उहाँहरू घुम्दै हुनुहुन्छ होइन। म पनि अब एक चक्कर लगाएँ, उहाँहरू घुम्नु हुँदैछ, घुम्नुहोस्, अब कति घुम्नुहुन्छ घुम्नुहोस् होइन। उहाँहरूलाई अब घुमाउने नै हाम्रो सर्भिसै त्यस्तो छ, घुमाउनै पर्यो। उहाँहरूबाट पनि यसो हल्का न्युली एक्सपिरियन्स भनौँ न होइन। जस अब आउनुहुन्छ घुम्नुहुन्छ, राम्रो कुरा हो होइन। यसरी आउँदै हुनुहुन्छ, म एकछिन प्रतिक्रिया लिन्छु है। आप लोग कहाँ से आए हो?
लोग कोलकाता से।
कोलकाता से हो। कैसे लग रहा है अभी बुद्ध पार्क?
हाँ, तो अच्छा ही तो है।
अच्छा है ना? इधर का अभी तो इधर का मौसम थोड़ा धुंधली से है ना, तो नहीं तो क्लियर रहने से बहुत अच्छा व्यू चारों तरफ का मिलता है।
हाँ, थोड़ा फॉग है थोड़ा। अच्छा रहेगा, हाँ। सही सही सही।
आपका स्वीट नेम प्लीज़?
मेरा नाम गौरव कुमार है।
मैम आपका?
राजश्री है।
Nice to meet you है।
Okay, thank you.
Welcome to my channel. ल thank you. ल यसरी अब टुरिस्टहरूसँग उहाँहरूको कस्तो हुन्छ त प्रतिक्रियाहरू पनि लिने पनि मैले लिएको छु हल्का। यहाँ टुरिस्टहरू, बाहिर टुरिस्टहरू भनेको भारतीय पर्यटक बाहेकको यहाँ नेपाली पर्यटकहरू पनि आउनुहुन्छ। यहाँ बहिनीहरू पनि आउनु भएको रहेछ घुम्नलाई, फोटोसुट गर्दै हुनुहुन्छ। यस्तो छ है बुद्ध पार्कको भ्यू, मजाको छ, चिसो चिसो मौसम। यहाँ तातो तातो चिया पनि पाउनु सक्नुहुन्छ, यहाँनिर पाइन्छ जस्तो छ। हाम्रो सुजन भाइको पसलमा बहिनीले मलाई welcome गर्नुभयो चिया खानको लागि। ब्ल्याक टी Without sugar, सादा।
Black tea.
के छ सुजन भाइ?
ठिक छ भूषण दाई,
अनि यहाँ कस्तो टेम्पोरेरी मात्रै बनाउनु भएको अहिले?
टेम्पोरेरी बनाएको भूषण दाई, यहाँ बनाउनु भनेर रेडी चाहिँ गरिरहेको छु।
ए अँ,
अलिकति नगरपालिकाले नदेला जस्तो छ आफ्नै जमिनमा पनि।
किन नदिने र? न
खै त्यो चाहिँ अब कारण चाहिँ के हो त है, अब त्यहाँ म एउटा उयसकै भए पनि यता बनाउँदै गर्छु।
यो त आफ्नै जमिन पऱ्यो नि त, त्यो त पायो नि त होइन।
आफ्नो बक्कै त धनी पूर्जा भएको,
धनी पूर्जा भएको जग्गा।
यो बकाइदा धनी पूर्जा भएको जमिनमा पनि नगरपालिकाले चाहिँ यहाँ बनाउनु नदिने भन्ने कुरा छ।
अब यो चाहिँ बनाउनु नदिएको होइन। साथीभाइले के भन्नुहुन्छ अब?
अब यसको सौन्दर्यकरणहरू गर्ने भनेको नगरपालिकाको एउटा जिम्मेवारी पनि हुन्छ हुनलाई, तर पनि यहाँ कसरी चाहिँ मिल्छ वातावरण चाहिँ अब मिलाउनु पर्छ नगरपालिकाले।
यो पिलरको खाल्टा खनेर ठिकै बनाएको छु।
यहाँ बनाउनु पाउनु पर्यो, आफ्नो जमिनमा गरी खानु पाउनुपर्छ।
जग्गादाता हो फेरि यहाँको मूर्ति
यो बुद्ध पार्कको जग्गादाता पनि हुनुहुन्छ उहाँहरूले गर्नु पाउनु पर्छ भन्ने चाहिँ मान्यता चाहिँ म पनि राख्छु है। र कसरी हुन्छ समन्वय गरेर उहाँहरूलाई चाहिँ गरी खाने एउटा वातावरण पनि बनाइदियोस् नगरपालिकाले होइन। किनभने उहाँहरू जग्गादाता पनि हुनुहुन्छ, त्यही हिसाबले उहाँहरूलाई एउटा प्राथमिकतामा पनि राखिदिनु हुन नगरपालिकासँग पनि मेरो अनुरोध छ। यसरी अब टुरिस्टहरू आउनुहुन्छ, उहाँहरूलाई यसो चियाहरू कफीहरू तातो चिसो त चाहियो नै होइन। अब त्यस कारणले गर्दाखेरि अब यहाँ पनि चाहियो नि त, कफी हाउसहरू चाहियो, पानी किनेर पानी तिर्खा लाग्छ, पानी किन्नु पर्यो। अनि त्यसको लागि चाहिँ अब नगरपालिकाले पनि ध्यान दिनु पर्यो, ध्यान जाओस् होइन।
उनीहरूकै लागि बसेको छ कि।
यही नै मेरो भनाइ छ है साथीहरू। झर्दैछु अब ओह्रालो ओह्रालो छ आउनुलाई। कहाँ से आए आप लोग?
हाँ हाँ, कलकत्ता।
कलकत्ता? कैसा लग रहा है अभी इधर का क्लाइमेट?
अच्छा लग रहा है, ठंडा।
ठंडा लग रहा है? उधर तो बहुत बड़ा सिटी है, गर्मी है ना।
हाँ, गर्मी पड़ गया है उधर।
हाँ, मैं भी गया उधर, शिवपुर, हावड़ा शिवपुर।
हाँ, हावड़ा शिवपुर।
हमारा अंकल है ना उधर, रिलेटिव।
हाँ उधर।
हाँ, welcome to Nepal.
हाँ, thank you sir.
घूमिए, एक्सप्लोर कीजिए, बहुत अच्छा जगह है।
हाँ,
ठीक है, अच्छा लग रहा है।
अच्छा लग रहा है।
इधर चढ़ने के लिए थोड़ा मुश्किल है, लेकिन ऊपर जाएंगे तो बहुत अच्छा लगेगा आपको।
हाँ हाँ हाँ, बहुत अच्छा लगेगा।
आपका शुभ नाम बताइए तो।
हमारा नाम नारायण पाल है। हाँ, या भगवान नारायण है ना, उसका नाम का।
नारायण पाल जी। हाँ, उसका ही नाम है।
हाँ, thank you sir.
Welcome to Nepal. हाँ, आपसे मिलके बहुत अच्छा लगा।
हाँ हाँ, आपको भी मिलके हमको बहुत अच्छा लगा।
हाँ हाँ, ठीक है ठीक है, okay, nice to meet you. आप सबै कलकत्ताबाट आएर रहेछ घुम्नलाई साथीहरू है। म चाहिँ अब यहाँबाट झर्दैछु। यसरी बुद्ध पार्कको यहाँनिर कन्स्ट्रक्सनहरू, यहाँनिर काउन्टर बन्दैछ, कहिले बन्ने हो, फिनिसिङ भइसकेको छैन। शौचालयहरू पनि बनिरहेछ बन्न चाहिँ। अब यहाँबाट यस्तो हो, ओह्रालो ओह्रालो हिँड्नुपर्छ है, ओह्रालो उकालो। यो चाहिँ यहाँबाट चाहिँ माथि यो स्टिल ब्रिज, ह्याङ्गिङ ब्रिज छ, ब्याकग्राउन्डमा बुद्ध पार्क देख्दै हुनुहुन्छ। अनि अब यहाँ चाहिँ घुम्न आउनु भयो भने आनन्द आउँछ है। Taxi stand. ल हाम्रो यहाँ बोइजहरू चाहिँ यहाँ बसिरहेछ।
उनीहरूले कन्ट्याक्ट गर्छ, जति भ्रमण पार्टीहरू आउँछ, माथि आउँछ नि गाडीहरू सबै सोनम दा चिन्छ होइन?
हेमन बुबु, सञ्जीव तमु, यहाँ हाम्रो उमेश निन्द्रा, उहाँ भाइ चाहिँ नयाँ Abishal Tamang, nice to meet you है।
म अविशाल तामाङ, Mirik.
मेरो नाम चाहिँ भूषण हो।
ल मिरिकबाट आउनु भएको रहेछ। ल यहाँ हाम्रो यहाँ चाहिँ दिपेशजी अनि फर्किने क्रमहरू भइरहेछ। हाम्रो ट्याक्सीहरू पनि यहाँ लाइन लागेको छ। ल मजा आयो मजा आयो। यस हामी पनि यहाँ आउँछौँ। भान्जा आमाम लङ भयो त हौ। कति 2 घन्टा भएन जस्तै हुन आँट्यो। भान्जाको यहाँ टुरिस्टहरू पनि लगभग लगभग रेडी भइसकेको अवस्था छ होइन। भान्जा 2 घन्टा जति चाहिँ एप्रोक्सिमेटली यहाँनिर बसिसक्यो होला। अनि भान्जा मजा आयो?
मजा आइरहेको छ मामा, जाडो पनि भइरहेको छ।
पर्खिनु जस्तो मजा त कहाँ आउँछ त होइन, पर्खिनु साह्रै मजा हो नि। ल ठन्डा ठन्डा कुल कुल होइन मौसममा मजा छ है, आनन्द छ होइन।
ठन्डा ठन्डा मौसममा
अब हामी यसरी यहाँको अवस्था यस्तो देखाइहालेँ, माथि पनि खिचेको छु। अब यो भ्लगलाई चाहिँ कस्तो लाग्छ तपाईँहरूले लाइक सेयर सब्सक्राइब कमेन्ट ठोकिदिनु होला होइन भान्जा?
एब्सोल्युटली ठोकिदिनु होला।
ल म आउँदैछु एकछिनपछि, जाँदै गर्नु है। यहाँ सानो प्रतिक्रिया लिउँ ल। Hello sir, nice to meet you. कहाँ से आए आप लोग?
कोलकाता,
कोलकाता कौन सी जगह है?
वेस्ट बंगाल से।
वेस्ट बंगाल तो है आपका सिटी का प्लेस?
कोलकाता हावड़ा से।
हावड़ा। ओहो, फिर एक बार हमारा वो अंकल है उधर हावड़ा शिवपुर में, पुलिस थाना लाइन है ना उधर है।
अच्छा अच्छा,
हाँ हम गए तो उधर मार्च में गए, लेकिन बहुत धूप है, गर्मी है, हमारा तो पूरा निकल गया। हाँ बहुत गर्मी है उधर। हम 4 बार बाथरूम गए ना, वो वॉश किया, फिर भी गर्मी है। हाँ हमारा यूट्यूब है, हमारा भूषण पाथफाइंडर यही है हमारा गाड़ी है।
ओके।
आप लोग से मिलके बहुत अच्छा लगा। फिर एक्सप्लोर कीजिए, नेपाल में आइए, और भी बहुत सा जगह है घूमने के लिए।
अच्छा
आपको इधर से 18 किलोमीटर में कन्याम भी है, बहुत अच्छा है।
अच्छा
हमारा इधर का बहुत बड़ा टी गार्डन है कन्याम, क्वीन ऑफ हिल्स और कैपिटल ऑफ टी, हाँ ऐसा बोलते हैं हम लोग।
अच्छा।
बहुत अच्छा है। फिर कभी आया तो आप लोग आइए घूमने के लिए। Okay, thank you very much. आप लोग कैसा लगा आपको इधर घूमने के लिए?
हाँ, कोलकाता।
कोलकाता से है? अच्छा लगा?
अच्छा लगा ये।
फिर आइए, ठीक है, नेपाल में और भी जगह है बहुत अच्छा अच्छा घूमने के लिए।
भैया आपका चैनल का नाम क्या है?
मेरा च्यानल का नाम आपको दिखाता हूँ, ठीक है। मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहुन्छ भनेर चाहिँ यहाँ फोटो क्लिक गर्दै हुनुहुन्छ यहाँ। भिडियो हेरिहाल्नु होला होइन, कस्तो लाग्यो र यो भिडियोको प्रतिक्रियाहरू पनि दिनुहोला। अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब है। तपाईँहरूको सहयोग र सपोर्टको चाहिँ अब अपेक्षा राख्दछु। Thank you for watching. धन्यवाद।